दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा आज छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए दर्शकवृन्द कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सुप्रिम सहकारी ठगी प्रकरणमा आजको बहस सकिएको छ। आज के के भयो त बहस, यसमा सम्पूर्ण जानकारी। रविलाई परिवारको जिम्मा लगाउने न्यायाधीश योगीको भूमिकामाथि सरकारी वकिलले उठाए प्रश्न। वर्तमान सरकार भ्रष्टाचारी र आफ्नालाई बचाउने काममा लागेको प्रचण्डको भनाई। देउवालाई प्रचण्डको सन्देश, सासाङ्क र चन्द्रजीसँग भने जस्तै काङ्ग्रेससँग पार्टनरसिप हुन सक्छ प्रचण्डको दावी। ओलीका कारण देशको अवस्था सजिलो छैन। प्रधानमन्त्री ओलीको भाष्यको स्वर अझै खुलेन, आज पनि आरामै। सिंहदरबारमा हर्कको तहल्का, रित्तो गाग्रीले मचायो सनसनी। भारतमा रेल दुर्घटनामा परी 4 जना नेपालीको मृत्यु, परराष्ट्र मन्त्रीद्वारा दुखद व्यक्त। रविको मुद्दामा सरकारी वकिलको बहस, परिवारको जिम्मा लगाएकोमा न्यायाधीशप्रति असन्तुष्टि। आगो लागेको अफवाहपछि रेलबाट हाम फाल्दा भारतमा 3 नेपाली सहित 12 जनाको मृत्यु। काठमाडौँ महानगरले ठमेलमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्न लागेका कार्यक्रमका लागि अनुमति दिन अस्वीकार। दुईतिर खुट्टा चल्दा यता न उताका भए वामदेव गौतम। वामदेवलाई दिन एमालेमा पद नै भएन। सरकारले रोजगारी दिन्छु भन्यो भने कसैले नपत्याउन गगन थापाको भनाई। शेयर बजारको अङ्कसँगै कारोबार रकम पनि घट्यो। भिआइपी ठग पक्राउ गर्न चुक्दै सरकार, एक वर्षमै 10 जना विदेश फरार। मिटर ब्याज पीडितले फेरि आन्दोलन गर्ने स्वार्थ बाजिने गरी ऊर्जा मन्त्री खड्काकै तारे होटलमा संसदीय समितिको बैठक। बैठकमै सांसदहरूको लफडा, सभापतिलाई कसले के भने त यसबारेमा पनि सम्पूर्ण जानकारी। रवि लामिछानेको थुनछेक बहस आज नसकिने, इजलासमा सरकारी वकिल र श्रीमान बीच नोकझोक। दर्शकवृन्द, यी र यस्तै महत्त्वपूर्ण समाचारहरूसहित उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज सहकारी ठगी मुद्दाका लागि बयान दिन पुगेका रवि लामिछानेलाई बुधबार प्रहरीको जिम्मा लगाइएकोमा सरकारी वकिलले असन्तुष्टि व्यक्त गरेका छन्। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा थुनछेक बहस अघि सरकारी वकिलले रविलाई परिवारको जिम्मामा छाडिएको प्रश्न गरेका हुन्। बुधबार बयान सकिएपछि न्यायाधीश योगीले लामिछानेलाई परिवार र वकिलको जिम्मा लगाएका थिए। बयानका लागि आएको प्रतिवादीलाई परिवारको जिम्मा लगाएबाट न्यायाधीशको एक किसिमको मानसिकता झल्किएको भन्दै सरकारी वकिलहरूले न्यायाधीश योगीले रविको मुद्दा रेक्युलज नहेर्ने गर्नुपर्ने बताएका थिए। बयान सकिएपछि थुनछेक बहसका लागि थुनामा पठाउने प्रचलन रहे पनि न्यायाधीश योगीले रविलाई परिवारको जिम्मा लगाएको भन्दै सरकारी वकिल र जाहेरकर्ताका वकिलले प्रश्न उठाएका हुन्। तर न्यायाधीश योगीले रेक्युजल गर्न अस्वीकार गरेपछि योगीकै इजलासमा थुनछेक बहस भइरहेको हो। सरकारी वकिलको तर्फबाट सहन्यायाधीश वक्ता शोभाकान्त भण्डारी, उपन्यायाधीश वक्ता प्रकाश मरासिनी र रवि नेउपानेले थुनछेक बहसमा भाग लिएका छन्। त्यसैगरी दर्शकवृन्द, आज रवि लामिछानेको बहस भने नसकिने भएकै छ। यसै बीचमा सरकारी वकिल र श्रीमान बीच नोकझोक समेत भएको छ। लामिछानेलाई हिजो परिवारको जिम्मा लगाएको प्रति सरकारी वकिलहरूले इजलासमा आक्रोश व्यक्त गरेसँगै लामिछानेलाई हिजो परिवारको जिम्मामा छाड्नुले थुनछेकको औचित्य नै समाप्त भएको भन्दै उनीहरूले न्यायाधीश योगीप्रति कटाक्ष गरेका थिए। सरकारी वकिलहरूले न्यायाधीश योगीले थुनछेकको विधिशास्त्र नै मिचेको संकेत गरेपछि बयान दिन आएको मान्छेलाई पुनः परिवारको जिम्मा लगाएकोमा असन्तुष्टि व्यक्त गर्दै सरकारी वकिलले लामिछाने जोडिएको मुद्दा नहेर्न समेत न्यायाधीश योगीलाई सुझाएका थिए। उक्त कुरालाई लिएर भने इजलासमा सरकारी वकिल र श्रीमानबीच नोकझोक समेत चलेको थियो। बीचमा सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दा आजको लागि भने थुनछेक बहस सकिएको छ। बिहिबार सरकारी वकिलहरूले बहस गरेका छन्। साथै जाहेरवालाका तर्फबाट दिनेश त्रिपाठीले पनि बहस गरेका हुन्। न्यायाधीश प्रहलाद कुमार योगीको एकल इजलासमा बिहिबारदेखि थुनछेक बहस सुरु भएको छ। थुनछेक बहस सकिएपछि पूर्व उपप्रधान एवं गृहमन्त्री समेत लामिछानेलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने वा धरोटीमा छाड्ने वा साधारण तारिकमा छाड्ने मध्ये एउटा आदेश हुने बताइएको छ।
त्यसैगरी दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य हुन सक्ने बताएका छन्। आज बिहिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले केही दिन अघि चितवन विमानस्थलमा काङ्ग्रेस नेता द्वय शासङ्क कोइराला र चन्द्रकान्त भण्डारीसँग भने जस्तै गरी पार्टनरसिप हुन सक्ने बताएका हुन्। प्रचण्डले आफूहरूको चाहना सरकार ढाल्ने नरहेको पनि प्रश्न पारेका छन्। काङ्ग्रेस एमालेभित्र अहिलेको कुसमुकुसको अवस्था रहेको बताउँदै उनले केही गरी यो सरकार ढालिहालेको खण्डमा काङ्ग्रेससँग सत्ता सहकार्य हुने उनले बताएका छन्। यो सरकार चलिराखेको त छैन, जबरजस्ती गरिएको छ, तर हामी फेरि सरकार ढाल्नका लागि सक्रिय भूमिकामा छैनौँ। विपक्षीकै भूमिकामा हामीलाई ठिक छ, तर शासक र चन्द्रजीसँग भने जस्तै पार्टनरसिप हुन सक्छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। साथै चितवनको भरतपुर विमानस्थलमा काङ्ग्रेस नेता दय कोइराला र भण्डारीसँगको भेट पूर्व निर्धारित नभएर संयोग मात्रै रहेको पनि प्रचण्डले बताएका छन्। र दर्शकवृन्द, यता प्रधानमन्त्री ओलीको भाँसिएको स्वर अझै नखुलेको हो। चिसोका कारण अस्वस्थ बनेका प्रधानमन्त्री केपी शर्मा ओली आज पनि आराम नै रहने भएका छन्। प्रधानमन्त्रीको घाँटीमा समस्या आएको र स्वर भाँसिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बुधबार पनि उनी बालुवाटारमा आराममै रहेका थिए। भाँसिएको स्वर अझै राम्रोसँग नखुलेको स्रोतले जनाएको छ। ओली आज पनि अत्यावश्यक बाहेकका भेटघाट र कार्यक्रममा सहभागी नहुने भएका छन्। स्वास्थ्य ठिक नभएकै कारण प्रधानमन्त्री ओली बुधबार पूर्व निर्धारित सशस्त्र प्रहरी बलको 24औं वार्षिक उत्सव समारोहमा पनि सहभागी हुन नसकेका हुन्। दर्शकवृन्द, यसैबीच यता काठमाडौँ महानगरपालिकाले चिनिया नयाँ वर्ष स्प्रिङ फेस्टिभलका सन्दर्भमा ठमेलमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्न लागेका कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेको छ। चिनिया दूतावासका deputy chief of mission Wang सिनले एक साता अघि काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025को स्प्रिङ फेस्टिभल तथा तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26देखि फेब्रुअरी 25सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति मागेका थिए। पत्रमा काठमाडौँ महानगरपालिकालाई सह आयोजक बस्न समेत प्रस्ताव गरिएको थियो। लगत्तै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्न पार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेखेको थियो। पत्रमा बिजुली यातायात र पार्किङका लागि सहजीकरण दिन भनिएको थियो, तर काठमाडौँ महानगरले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तता व्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाफ पठाएको छ। दर्शकवृन्द, यसैबीच यता सरकारले रोजगारी दिन्छु भन्यो भने कसैले नपत्याउन गगन थापाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले युवाहरूलाई रोजगारी दिन नसक्ने बताएका छन्। आज बिहिबार नवलपरासीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवाहरूलाई सरकारले नभएर निजी क्षेत्रले रोजगारी दिनुपर्ने बताएका छन्। महामन्त्री गगन थापाले सरकारले रोजगारी दिने नभएर वातावरण बनाइदिनुपर्ने बताएका छन्। पछिल्लो आँकडा अनुसार वर्षमा करिब 5 लाख जनशक्तिलाई रोजगारीको सिर्जना गर्नुपर्ने उनले बताएका हुन्। तर सरकारले सेना, प्रहरी, शिक्षक, निजामती सेवा लगायत गरेर मुस्किलले 20,000 मात्रै रोजगारी दिन सक्ने र बाँकी 4,80,000 बेरोजगार हुने अवस्था रहेको महामन्त्री थापाको भनाइरहेको छ। जो प्रधानमन्त्री बनेपछि सरकारले सबै नागरिकलाई रोजगारी दिन नसक्ने महामन्त्री थापाको भनाइरहेको छ। उनले सरकारले केवल रोजगारी सिर्जना हुने वातावरण बनाइदिन सक्ने मात्र उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता भने दुईतिर खुट्टा चाल्दा यता न उताका यति बेला वामदेव गौतम भएका छन्। नेकपा एमाले प्रवेश गर्न तम तयार भएका नेकपा एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका राष्ट्रिय सभा सांसद वामदेव गौतम रोकिएका छन्। वामदेवलाई पार्टीमा भित्राएर दिने पद नै नभएको निष्कर्षसहित एमाले सचिवालय बैठकले उनी नेतृत्वको अभियानसँग सहकार्य मात्रै गर्ने निर्णय गरेको हो। एमालेका एक सचिवालय सदस्यले दिएको जानकारी अनुसार गत मंगलबार बेलुकी बालुवाटारमा भएको सचिवालय बैठकमा गौतमलाई पार्टीमा आउने बाटो खुला गरिदिने सन्दर्भलाई लिएर लामो छलफल भएको थियो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले नै वामदेवलाई पार्टीमा ल्याउने विषय प्रवेश गराएका थिए। अध्यक्ष ओलीले गौतमसँग गत शुक्रबार र आइतबार कुराकानी गरेका थिए। त्यसबेला गौतमले एमाले आउन आफू इच्छुक रहेको पनि बताएका थिए। त्यसैगरी सचिवालय बैठकमा अध्यक्ष ओली निकट नेताहरूले वामदेवलाई पद दिन पार्टीको विधान संशोधन गर्न नहुने बताएका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नै वामदेव गौतम एमालेमा आउने कुराकै विरोध समेत गरेका थिए। वामदेवलाई कुन पद दिने भनेर नै सचिवालय निष्कर्षमा पुग्न सकेन। त्यसपछि उनी नेतृत्वको एकता अभियानसँग सहकार्य गर्ने निर्णय गर्नु परेको हो। उनलाई दलभित्र भित्र्याउन ओली त चुक्ने देखेका छन्, तर उनले पद सिर्जना गर्न सकेका छैनन्। वामदेवकै लागि विधान संशोधन गर्ने कुरा आएन। विधान संशोधन गरे पनि कसैले हटाउन उनी दोस्रो वारियत नदिई मान्दैनन्। दोस्रो वारियत दिन ईश्वर पोखरेल हट्नुपर्छ। अध्यक्ष ओलीले त्यसो गर्न सक्दैनन्। ती सचिवालय सदस्यले यस्तो बताएका छन्। दर्शकवृन्द, यता भने भिआइपी ठग पक्राउ गर्न सरकार चुक्दैछ। एक वर्षमै 10 जना विदेश फरार भएका छन्। हजारौं बचतकर्ताका अर्बौं रकम अपचलन गरेर विदेशमा आरामको जीवन बिताइरहेका सहकारी ठगहरूलाई सरकारले इन्टरपोल मार्फत नेपाल झिकाउन सकेको छैन। दुखी गरिब जनताले बचत गरेको रकम दुरुपयोग हुँदा पनि राज्य भने निरीह बनेको छ, जसले पीडितहरूले न्याय पाउनेमै संशय पैदा भएको छ। हजारौं बचतकर्ताहरूको अर्बौं रकम कुम्ल्याएर विदेशमा मस्तीको जीवन बिताइरहेका सहकारी ठगहरूलाई सरकारले पक्राउ गरेर नेपाल झिकाउन सकिरहेको छैन। जीवी राई सहित 10 जनालाई नेपाल ल्याउन इन्टरपोल मार्फत रेड नोटिस जारी गरे पनि त्यो नोटिस भित्तामा टाँस्ने भन्दा अरू केही उपलब्धि हासिल हुन सकेको छैन। सहकारीमा देखिएको समस्या समाधानका लागि केही गरे जस्तो देखिए पनि पीडितलाई न्याय दिलाउन भने सरकारले कुनै चासो देखाएको छैन। बरु सहकारी प्रकरणलाई राजनीतिक रङ्ग दिएर गिजोल्नेतर्फ सरकार उद्यत देखिन्छ। अरबौं लुटेर विदेशमा रहेकाहरूलाई कानुनी दायरामा ल्याउन नसक्ने तर नेपालभित्र रहेका सहकारी प्रकरणमा मुछिएकाहरूलाई भने सके जति डाम्ने रणनीतिमा सरकार लागेको देखिन्छ। सरकारी संयन्त्रले बेलैमा समस्याग्रस्त सहकारीमाथि निगरानी नगर्दा बचतकर्ताको अर्बौं रकम ठग्नेहरू अहिले फरार रहेको छ। विदेशमा लुकेर बसेका 10 जना को को हुन् त? नम्बर 1 मा सहकारी ठगका नायक गीतेन्द्र बाबु राई परेका छन्। नम्बर 2मा ज्योति गुरुङ र त्यसै गरी नम्बर 3मा ज्योति बहादुर भण्डारी, थानबहादुर बुढा मगर, त्यसै गरी देवेन्द्र राई, भूपेन्द्र राई, भरत महर्जन, बाल गोपाल श्रेष्ठ, छेला नेपाली रहेका छन्। त्यसै गरी दर्शकवृन्द, सहकारीको रकम अपचलन गरेर विदेशमा लुकेर बसेर मोज गरेका फरार ठगहरूलाई पक्राउ गरी नेपाल ल्याउन सरकार चुक्दै गएको छ। हजारौं बचतकर्ताहरूको रकम फिर्ता हुने आशामा बसिरहेका छन्, तर सरकार र प्रहरी भने आफ्नालाई जोगाउने, विरोधीलाई जाक्ने रणनीतिमा देखिन्छन्। यसबाट सहकारी पीडितहरूले न्याय पाउँछन् भन्नेमै संशय पैदा गरिरहेको छ। दर्शकवृन्द, यता ऊर्जा मन्त्री दीपक खड्काको निजी होटलमा स्वार्थ बाजुनी गरी संसदीय समितिको बैठक राखिएपछि त्यसको विरोध भएको छ। डेडिकेटेड ट्रङ्क लाइन बक्यौता विवाद, स्काउट जग्गा विवाद, मुगु कर्णाली र किमा थाङका जलविद्युत आयोजनाको अपारदर्शी ठेक्का र जलदुल्ला जलविद्युत ठेक्का विवादमा प्रश्न उठेका मन्त्री खड्काले बुढा नीलकण्ठको मुहान पोखरी स्थित होटल होलिडे इनमा आवासीय बैठक राखेको भन्दै माओवादी सांसदहरूले बहिष्कार गरेका थिए। प्रश्न उठेका मन्त्रीलाई बोलाएर सम्बन्धित विषयमा स्पष्टीकरण सोध्नुपर्ने र निर्देशन दिनुपर्ने निगरानीको भूमिका छाडेर आफै मन्त्री भएर मन्त्रालयको पैसा आफ्नै होटलमा खर्च गर्ने गरी राज्य कोषको दुरुपयोग हुने छलफलमा समिति सहभागी हुनु दुखद रहेको टिप्पणी प्रमुख प्रतिपक्षीले गरेको छ। होटेल इनमा 7 र 8 माघमा जलस्रोत विधेयकमाथि विज्ञसँग अन्तर्क्रिया गर्न प्रतिनिधि सभाको पूर्वाधार समितिको बैठक बसेको हो, तर मन्त्री खड्का आफू उपस्थित नभई ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई पठाएका थिए। माओवादीले प्रश्न उठेका विवादित मन्त्रीलाई समितिमा बोलाएर स्पष्टीकरण सोध्नुको साटो उनैले आफ्नो होटेलमा आयोजना गरेको छलफलमा समिति किन गर्यो भनेर पहिलो प्रश्न उठाएको छ। यसअघि नै जलविद्युत विधेयकमा प्रदेशहरूबाट सुझाव लिन फिल्डमै जानका लागि खर्च माग्दा बजेट छैन भनेको मन्त्रालयसँग अहिले होटेलमा खर्च गर्न पैसा कसरी जुट्यो भनेर माओवादीले दोस्रो प्रश्न उठाएको छ। तेस्रो, मन्त्रालयले हङ्गामा होटल फजुल खर्च गर्ने हैसियत कसरी राख्यो भनेर विपक्षी दलले प्रश्न उठाएका छन्। होटेलमा कार्यक्रम गर्नै हुन्न भन्ने आफूहरूको धारणा नरहेको तर प्रश्नको काठघरमा उभ्याउनु पर्ने मन्त्रीकै योजनामा समिति किन चलेको र विद्युत विधेयकमा प्रश्नहरूमा छलफल चलाउन खर्च माग्दा पैसा छैन भनेको मन्त्रालयले होटलमा अन्तर्क्रिया गर्न किन तयार भएको भनेर प्रश्न उठाएको माओवादी सांसद सापकोटाले बताएका छन्। वृन्द, यसैबीच यता भने सरकारले मिटर ब्याज पीडितको मागप्रति व्यवस्था गरेको भन्दै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले पुनः आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत माघ 14 गतेदेखि जनकपुर धामबाट एक महिना आन्दोलन गर्ने मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका प्रवक्ता निर्ग नवीनले जानकारी दिएका छन्।
सरकारले मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न कुनै काम अघि नबढाएको नवीनले बताएका छन्। उनले भने, यो सरकारको मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने नियत छैन। बाध्य भए तेस्रो आन्दोलन सुरु गर्दैछौँ, बाध्य भएर तेस्रो आन्दोलन सुरु गर्दैछौँ भन्दै उनले यस्तो बताएका छन्। मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी समस्या समाधानका लागि सरकारले गठन गरेको आयोग आफै अलपत्र परेको छ। आयोगको म्याद सकिएको 3.5 महिना पुग्दा पनि म्याद थप नहुँदा काम प्रभावित भएका छन्। मिटर ब्याज पीडितहरूसँगको सहमतिपछि दोस्रो आयोगको रूपमा 2080 चैत्रमा सरकारले पूर्व न्यायाधीश तेजबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरेको थियो। गत 15 असोजसम्म म्याद रहेको आयोगले काम पूरा गरेको छैन। सरकारले आयोग अल्पत्र पारेको छ। म्याद गत 15 असोजसम्म थियो, तर सरकारले न आयोगको म्याद थप्यो न कुनै विकल्प अपनाएको छ। त्यही भएर मिटर ब्याज पीडितले फेरि आन्दोलन गर्ने निर्णय गरेका छन्। दर्शकवृन्द, यता साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारको परिसूचक नेप्सेसँगै कारोबार रकम घटेको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से 11.10 अङ्क घटेको हो। सो अङ्कको गिरावटपछि नेप्से 2654 अङ्कमा कायम भएको छ। यस्तै कारोबार रकम 7 अर्ब 85 करोडमा खुम्चिएको छ। अघिल्लो दिन 9 अर्ब 20 करोड भएको थियो। 86 कम्पनीको मूल्य बढ्दा 150 को घटेको हो भने 7 को स्थिर रह्यो। विकास बैंक समूह 0.83% बढ्यो भने उत्पादन समूह स्थिर रहेको हो। बैंकिङ 0.61, फाइनान्समा 2.43, होटल तथा पर्यटनमा 0.78, हाइड्रोपावरमा 0.55, जीवन बिमा 0.01, लगानी त्यसै गरी 0.79, त्यसै गरी माइक्रो फाइनान्समा 0.1, निर्जीवन बिमा तथा निर्जीवन बिमा 0.73, अन्य 0.35 र व्यापार समूह 0.33% घटेका हुन्। तीन कम्पनी सामुदायिक लघुवित्त, कार्पोरेट डेभलपमेन्ट बैंक र सिलेक्स हाइड्रोपावरको मूल्य 10% बढेको हो। सप्तकोशी विकास बैंकको 9.79 र धौलागिरी लघुवित्तको 9.84, नारायणी डेभलपमेन्टको 8.46, दोल्ती पावरको 8.10, त्यसैगरी युनाइटेड इदी मर्दीको 7.40 तथा सपोर्ट माइक्रो फाइनान्सको 6.93% मूल्य बढेको हो। दर्शकवृन्द, यसैबीच यता स्वतन्त्रबाट निर्वाचित धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बेला बखत आफ्नै कार्यशैली र अभिव्यक्तिका कारण आलोचित बन्दै आएका पात्र हुन्। उनीमाथि बेला बेलामा सामाजिक सद्भाव नै खलल पुर्याउने अभिव्यक्ति दिने गरेको भन्ने समेत आरोप लागेको छ। धेरैजसो आफ्ना अभिव्यक्तिहरू सामाजिक सञ्जालमै पेश गर्ने उनी छिनछिनमै फेसबुकमा स्ट्याटस पनि लेख्ने गरेका छन्। मेयर हर्क दलीय एकीकृत दलीय विकृतिका चङ्गुल विरुद्ध अभिव्यक्ति दिँदै धरानमा श्रम संस्कृतिको अभियान चलाइरहेका छन्। मुख्यतः धरानमा खानेपानीको समस्यालाई समाधान गर्ने एजेन्डा बनाएका हर्कले श्रमदानबाटै खानेपानीको व्यवस्थापन गर्ने अठोट लिएका थिए। उनले धरानमा कोकाहाल खोलाको पानी समेत झारेका थिए। यद्यपि उक्त पानीको स्रोत नै अस्थायी हुँदा सो खानेपानीको उपलब्धताबारे मात्रै धरानको अभाव पूर्ति गर्न नसकेको अवस्था छ। हिउँदको समयमा उक्त पानीको स्रोत नै खुम्चने हुँदा अहिले धरानमा खानेपानीको चरम सङ्कट रहेको छ। यही समस्या समाधानका लागि मेयर हर्कराज साम्पाङ मंगलबार प्रधानमन्त्री, अर्थमन्त्री तथा खानेपानी मन्त्रीलाई भेट्न भन्दै रित्तो गाग्रे लिएर सिंहदरबार प्रवेश गर्ने प्रयास थिए। तर धरानमा खानेपानीको चरम सङ्कट रहेको भन्दै यसो समाधानका लागि रित्तो गाग्रे प्रतीकात्मक रूपमा प्रदर्शन गर्न खोजेका हर्कलाई सिंहदरबारमा भने रोकिएको थियो। हर्कले प्रधानमन्त्री, अर्थमन्त्री र खानेपानी मन्त्री सामु नै पुर्याउन कोसिस गरे पनि सिंहदरबार प्रवेश गर्ने क्रममा नै प्रहरीले गाग्रे खोसेको थियो, जसका कारण हर्कले धरानबाटै ल्याएको रित्तो गाग्रे भने सिंहदरबार प्रवेश पाएन। यद्यपि उनले अर्थमन्त्री विष्णु पौडेल र खानेपानी मन्त्री प्रदीप यादवलाई भेटेर धरानको खानेपानी समस्याको दीर्घकालीन समाधानको योजनामा साथ दिन र बजेटको व्यवस्था गरिदिन आग्रह गरेका छन्। उता हर्कको माग सुनेका प्रदीप यादवले भने धरानको खानेपानी समस्या समाधान गर्न आफूहरू पहिलेदेखि नै लागि परिरहेको बताएका छन्। अब योजनाका लागि टेन्डर नै चाँडै निकाल्ने र यही वर्षभित्र समस्या समाधान गर्ने पनि बताएका छन्। यता प्रधानमन्त्रीले भने समय नदिएका हुन्। धरानवासीको खानेपानी समस्या समाधानका लागि सिंहदरबार आएका मेयर हर्कले मुख्य तीन पात्रलाई भेट्ने आकांक्षा राखेसँगै प्रधानमन्त्रीले भने भेट गर्ने समय नदिएको बारे हर्कले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ओलीले आफूसँग फेस गर्न नसकेको पनि प्रतिक्रिया दिएका छन्। कतिपयले स्टन्ट र प्रचार बाजको प्रकाश भन्दै हर्कको हतारबारे आलोचना समेत गरिरहेका छन्।
दर्शकवृन्द, यता भने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भारतको महाराष्ट्रमा बुधबार भएको रेल दुर्घटनाप्रति दुःख व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत उक्त घटनामा परी नेपाली र भारतीय नागरिकको मृत्यु भएको खबरले आफू दुखी भएको उल्लेख गरेकी छन्। बुधबार भारतको महाराष्ट्र रेल दुर्घटना हुँदा चार नेपाली सहित 11 जनाको ज्यान गएको छ। मन्त्री राणाले दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारजनमा समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेकी छन्। मन्त्री राणाले आज बिहान भारतका लागि नेपाली राजदूत र नेपालस्थित भारतीय राजदूतलाई टेलिफोन सम्पर्क गरी उद्धार तथा घाइतेको उपचारमा तदारुकताका साथ लाग्न भारत सरकार तथा सरोकार भएका निकायसँग आग्रह गरेकी छन्। दर्शकवृन्द, यसैबीच यता भने पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2064मा जस्तै 2084मा माओवादीलाई जिताएमा भ्रष्टाचारीको जरो किलो उखल्ने बताएका छन्। बिहिबार खजुरा गाउँपालिका बाँकेको तेस्रो अधिवेशन तथा खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले आगामी निर्वाचनमा माओवादीलाई विजय गराउन अपिल गरेका छन्। अहिले हाम्रो 32 सिट हुँदा त भ्रष्टाचार विरुद्ध सशक्त लडेका छौँ। 2064मा जस्तै 2084मा पनि बहुमत दिनुभयो भने नेपालबाट भ्रष्टाचारको जरो किलो उखेलिनेछ। फेरि एकपटक नयाँ लडाईँ लड्नु छ, त्यसका लागि तपाईँले साथ दिनुपर्नेछ। माओवादी आफ्नै खुट्टा आफ्नै एजेन्डामा उभिनेछ, भ्रष्टाचारीसँग समीकरण गरिँदैन भन्दै उनले यस्तो बताएका हुन्। कार्यक्रममा केपी ओली नेतृत्वको गठबन्धन सरकार अवैध भएकाले सरकारमा बसिरहन नहुने बताएका छन्। ओली सरकार अपारदर्शी, असंवैधानिक, भ्रष्टहरूको सरकार भएको पनि उनले आरोप लगाएका छन्। यता भने वरिष्ठ अधिवक्ता त्रिपाठीले इजलासमा सहकारी पीडितलाई न्याय दिन रविलाई थुनामा पठाउनु पर्ने माग राखेका थिए। बुटवल स्थित सुप्रिम सहकारी संस्थाको बचत हिनामिना प्रकरणमा मुछिएका स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा थुन्सेको बहस जारी रहेसँगै बुधबार बिहान अदालतमा हाजिर भएर श्रीमती निकिता पौडेलको जिम्मा लगाइएका रविको मुद्दामा बिहिबार सरकारी वकिल र पीडितको तर्फबाट अधिवक्ताहरूले बहस गरेका हुन्। उक्त बिहिबार इजलास सुरु हुने बित्तिकै सरकारी वकिलहरूले बहस गर्दै रविलाई हिरासतमा नराखेर श्रीमतीको जिम्मा लगाउने न्यायाधीश प्रमहाद कुमार योगीको निर्णयमा गम्भीर प्रश्न उठाएका हुन्। उनले बयान दिन अदालतमा आएको मान्छेलाई परिवारको जिम्मा लगाएपछि अब लामिछाने जोडिएको मुद्दा नहेर्न पनि न्यायाधीश योगीले आग्रह गरेका थिए। बिहिबारको थुन्चेको बहस पूर्वपक्षका नहुन्जेलसम्म रविलाई हिरासतमा नपठाएकोमा सरकारी वकिलहरूले आपत्ति जनाएका थिए। त्यस क्रममा पीडितहरूको तर्फबाट बहसमा सहभागी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीश योगीलाई घेर्ने कोसिस समेत गरेका थिए। उनले भिड उचाल्ने र कानुन व्यवसायीलाई हातपात गराउन उकास्ने व्यक्तिलाई हिरासतमा नराखी परिवारको जिम्मा लगाउने इजलासको निर्णयलाई गम्भीर गल्तीको संज्ञा समेत दिएका थिए। उनले बहसका क्रममा सुप्रिम सहकारी प्रकरणमा रवि विरुद्ध प्रमाणहरू स्पष्ट देखिएको पनि उल्लेख गरेका थिए। उनले रवि को हुन् भन्ने पनि प्रश्न समेत उठाएका थिए। कास्कीमा मुद्दा चल्दा रवि लामिछाने पोखरा निवासी भनिएको छ। रूपन्देहीमा मुद्दा चल्दा बुटवल 11 बस्ने रवि लामिछाने भनिएको छ। उनले भने आखिर ठगीमा संलग्न वास्तविक रवि लामिछाने को हुन् त? सुप्रिम सहकारीका अध्यक्ष सहित अरू मान्छे थुनामा छन्, रविलाई मात्रै कसरी छाड्न मिल्छ भन्दै उनले यस्तो प्रश्न समेत उठाएका थिए। उनले रविलाई थुनामा राख्ने प्रशस्त आधार रहेको त्रिपाठीले इजलासमा बताएका थिए। साथै सहकारी पीडितलाई न्याय दिन रविलाई थुनामा पठाउनु पर्ने अधिवक्ता दिनेश त्रिपाठीले माग राखेका थिए। दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले सरकारको जनविरोधी काम कारबाही विरुद्ध सडक र सदनबाट प्रतिरोध गरिने बताएका छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म संस्थागत ढंगले भ्रष्टाचारमा जोडिएका संसद मार्फत भण्डाफोर गर्ने सांसद दाहालले बताएका हुन्। बिचौलिया मैत्री आदेशको संसदबाटै सशक्त प्रतिवाद गरिने र आवश्यक परे सडकबाट प्रतिरोध गर्ने उनले चेतावनी दिएका छन्। सदनमा माओवादीको पहिलो मुद्दा अलोकतान्त्रिक र निरङ्कुश ढंगले ल्याइएको अध्यादेश खारेजी हुने उनले बताएका छन्। दोस्रो मुद्दा माघसम्म एउटा पनि बहुवार्षिक ठेक्का स्वीकृत नभएको सम्बन्धमा उठाइने उनले बताएका छन्। अहिले भौतिक संरचना, सार्वजनिक संरचना र राज्यले प्रदान गर्ने सेवा प्राप्त गर्न जनताले घुस दिनु परिरहेको नेता दाहालको दावी रहेको छ। भ्रष्टाचार नियन्त्रण आफूहरूको अर्का प्रमुख मुद्दा हुने पनि नेता दाहालले बताएका हुन्। भ्रष्टाचार जन्य गतिविधिमा मन्त्री परिषद, मन्त्रीहरू, प्रधानमन्त्री पनि संस्थागत ढंगले जोडिएको उनको आरोप रहेको छ। माओवादीले संसद मार्फत रूपमा भण्डाफोर गरिने उनले बताएका छन्। यसैबीच यता सिमेन्टको भाउ 3 महिनामै दोब्बर बढाइएपछि मिनी संसद तातेको छ। कोभिड-19 महामारीसँग अर्थतन्त्रमा मन्दी छाएपछि सरकारी विकास निर्माणका काम ठप्प जस्तै छन्। ठूला आयोजना समेत धीमा गतिमा छन्। नागरिकले घर निर्माणको काम पनि रोकेका छन्। यो अवस्थामा सिमेन्ट छडको माग घट्नु स्वाभाविक हो। त्यही भएर 3 महिना अघिसम्म सिमेन्टको भाउ प्रति बोरा 450मा झरेको थियो। तर अब बिस्तारै सिमेन्टको माग बढ्न थालेपछि उत्पादक कम्पनीले कार्टेलिङ थालेका छन्। भाउ एकैपटक दोब्बर पुगेको छ। कतिपयले त सरकारकै समर्थनमा सिमेन्टको भाउ बढेको बताइरहेको छन्। अस्वाभाविक रूपमा भाउ बढेपछि मिनी सांसद तातेको छ। सार्वजनिक लेखा समितिले सिमेन्टको मूल्य बढेको विषयमा विस्तृत अध्ययन गरी 7 दिनभित्र कारण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सिमेन्टको मूल्य वृद्धिले निर्माणको लागत समेत बढेको तथा यस्तो मूल्य वृद्धि अस्वाभाविक देखिएकाले सम्बन्धित मन्त्रालयले हस्तक्षेप गर्नुपर्ने देखिएको बताएका हुन्। यस्तै उपभोग्य वस्तुमा मूल्य निर्धारण प्रणाली विकास गरी कार्यान्वयन ल्याउन पनि समितिले निर्देशन दिएको छ। उद्योगमा अहिले पनि 12 घण्टासम्म लोडसेडिङ भएको भन्ने गुनासो समितिमा आएको उल्लेख गर्दै सभापति पोखरेलले उद्योगमा के कति लोडसेडिङ छ भनेर ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग पनि जवाफ माग गर्ने निर्णय भएको बताएको छ। समितिले बुधबार सिमेन्टको मूल्य बढेको विषयमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल निर्माण व्यवसाय महासंघ र सिमेन्ट उत्पादक संघसँग लामो छलफल गरेको थियो।